न्युज 5 टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी आज यस तुलसीपुर स्थित हात्तीखवाको यो दयनीय अवस्थालाई हामीले आज हजुरलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। यहाँको हाम्रो अहिले जनप्रतिनिधि आइसक्दा पनि अझैसम्म यी यस्ता दयनीय स्थिति भएर यहाँ गाडीहरू बारम्बार पल्टिने, दुर्घटनाहरू बढ्ने। आदरणीय दर्शक पनि यो मेन हाइवे रहेको छ। यो मेन हाइवेमा पनि अझैसम्म पनि विगत एक वर्ष बितिसक्दा पनि अझैसम्म स्थानीय सरकारको अझै यहाँमा आँखा जान सकेको छैन। यो स्थानीय दुर्घटना पनि बढेको बढेको छ, दिन प्रतिदिन दुर्घटना बढेको छ। विगत केही समय अगाडि हजुरले देख्नुभएको थियो, गोर्खा बोर्डिङको गाडी दुर्घटना हुँदा केही हाम्रा विद्यार्थीहरू दुर्घटनामा पर्नुभएको थियो। अझैसम्म पनि स्थानीय सरकारको ध्यान नजानु यो गम्भीर हो। यसमा स्थानीय सरकारको ध्यान नगएर कसको ध्यान? तुलसीपुर उपमहानगरपालिका यो वडा नम्बर 5 रहेको छ। यसमा अझैसम्म स्थानीय सरकारको ध्यान नजाँदाखेरि यहाँ स्थानीय स्तरका जनताहरूलाई अनि सर्वसाधारणहरूलाई यहाँ सर्वसाधारण गर्ने सर्वसाधारणहरूलाई पनि निकै शास्ति भएको छ। यो निकै संवेदनशील क्षेत्र हो दर्शकबिनहरू। यो हामीले हजुरलाई जुन देखाइरहेका छौँ यो मेन हाइवे हो। स्थानीय सरकारले जुन हरन निषेध गर्छ, हरन निषेध गरेको छ, यो एकदम राम्रो हो। तर यस्तामा पनि ध्यान जान हामीले सल्लाह सुझाव दिन चाहन्छौँ। हामी जस्तो यो मिडियाले यी यस्ता पर्दाफास गरिदिनुपर्छ। यी पर्दाफास गर्नेमा तपाईँ हाम्रो दर्शक श्रोताहरूको पनि यसमा भूमिका हुन्छ भन्ने हामीले जुन उद्देश्य बोकेका छौँ, यसमा छिटोभन्दा छिटो स्थानीय सरकारको ध्यान जाओस् र छिटोभन्दा छिटो जुन जब स्थानीय सरकारले जुन बर्खा लाग्छ, वर्षा सुरु हुन्छ, त्यतिखेर काम गरे जस्तो गर्छ, जुन अहिले हामी हजुरलाई पनि देखाउने छौँ। अनि जुन बर्खा लाग्छ, बर्खाको समय हुन्छ, हजुरले देखिरहनु भएको छ यहाँ।
एक्सिडेन्ट हुन सक्थ्यो। हेरौँ, खतरा भएको नि यहाँ ठाउँ।
अनि जुन देखिरहनु भएको छ यो हाम्रो यही तुलसीपुर उपमहानगरपालिका 5 को स्थितिमा रहेको यो जुन हेरिरहनु भएको छ हजुरले। अनि यसमा यस्तो संवेदनशील क्षेत्रमा पनि स्थानीय सरकारको ध्यान नजानु, सरकारको ध्यान नजानु यो गैर जिम्मेवार पूर्ण रहेको छ। यसमा सर्वसाधारणलाई जुन असुविधा भएको छ, यसमा हामी निकै गम्भीर ध्यान आकर्षण भएको छ। दर्शकबिन हजुरले देखिसक्नुभयो यहाँको स्थिति दयनीय स्थिति छ। योभन्दा हजुरले हेरिरहनु भएको छ उता सेतो घर्ने र गोर्खा बोर्डिङको गाडी दुर्घटना भएर केही विद्यार्थी भाइ बहिनीहरू दुर्घटनामा परेर गम्भीर घाइते हुनुभएको थियो। तल पनि देखाउनु पर्यो।